नमस्कार। आज हामी एउटा यस्तो अदृश्य शक्तिको बारेमा कुरा गर्दैछौँ जसले यो तय गर्छ कि मानिसहरू कोहीतिर किन आकर्षित हुन्छन् र कोहीबाट किन टाढा भाग्छन्। यो हाम्रो व्यक्तित्वको यस्तो रहस्य हो जुन देखिँदैन, तर सायद सबैभन्दा शक्तिशाली हुन्छ।
हामीले याद गरेका छौँ होला, हैन? कोही मान्छेको सङ्गतमा बस्दा कस्तो अनौठो शान्ति र आनन्द मिल्छ। फेरि कोही यस्ता पनि हुन्छन् जसलाई भेट्ने बित्तिकै मन भारी हुन्छ या बिना कारण रिस उठ्न थाल्छ। आखिर यस्तो किन हुन्छ होला?
ल आउनुहोस्, यही अदृश्य शक्तिको रहस्य खोलौं। यो त्यही शक्ति हो जसले हाम्रो हरेक सम्बन्धमा र अझ खास गरी दाम्पत्य जीवनको सुख दुःखमा सबैभन्दा ठूलो भूमिका खेलिरहेको हुन्छ। भनिन्छ, हाम्रो शरीरको वरिपरि एउटा ऊर्जाको घेरा हुन्छ जसलाई आभामण्डल वा अङ्ग्रेजीमा अरा भनिन्छ। यदि यो आभामण्डल नकारात्मक ऊर्जाले भरियो भने पार्टनरलाई खुसी राख्न जतिसुकै कोसिस गरे पनि सफल हुन गाह्रो पर्छ। आज हामी यही मानवीय विद्युत वा प्राण शरीरको प्रकाशको रहस्यलाई बुझ्नेछौँ।
यो कुरा सुन्दा कुनै आध्यात्मिक गफ जस्तो लाग्न सक्छ, तर रोचक कुरा के छ भने गुरुदेवको यो ज्ञानलाई आज आधुनिक विज्ञानले पनि प्रमाणित गर्दैछ। आउनुहोस् हेरौँ कसरी।
पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीले आफ्नो पुस्तक मानवीय विद्युतका चमत्कारहरूको पृष्ठ सङ्ख्या 111मा एकदमै स्पष्टसँग लेख्नु भएको छ, मानिसको शरीरबाट हर समय एक प्रकारको तेजस्वी विद्युत तरङ्गहरू निस्किरहन्छन् जसले उसको व्यक्तित्वको एक सूक्ष्म घेरा बनाउँछ।
हो, यही घेरालाई आभामण्डल भनिन्छ। जसको विचार पवित्र र भावनाहरू उच्च हुन्छन्, उसको आभामण्डल चम्किलो र फराकिलो देखिन्छ। तर ठिक उल्टो, क्रोधी र स्वार्थी मानिसको आभामण्डल चाहिँ फोहोर र साँगुरो हुन्छ, जसले गर्दा वरपरका मानिसहरूलाई पनि एक किसिमको मानसिक कष्ट पुग्छ। भनेपछि गुरुदेवको सन्देश एकदमै स्पष्ट छ। वास्तविक आकर्षण बाहिरी सुन्दरतामा होइन, भित्री ऊर्जाको पवित्रतामा लुकेको हुन्छ।
अनि यहाँनिर कुरा एकदमै रोचक हुन जान्छ। जसलाई अध्यात्मले आभामण्डल भन्यो, आजको आधुनिक विज्ञानले त्यसैलाई बायो इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ। यो त्यो बिन्दु हो जहाँ अध्यात्म र विज्ञानको भेट हुन्छ। सोच्नुहोस् त, जुन कुरा अदृश्य छ त्यसलाई पनि किर्लियन फोटोग्राफी जस्तो प्रविधिले देखाइदिएको छ। र यसले के प्रमाणित गरेको छ भने हाम्रो मनको अवस्था, हाम्रो भावना अनुसार यो ऊर्जा क्षेत्रको रङ र आकार पनि परिवर्तन भइरहन्छ।
जस्तै जब हामी खुसी हुन्छौँ, हाम्रो ऊर्जा क्षेत्र सुनौलो वा चम्किलो निलो रङमा फैलिएको देखिन्छ। यसले चारैतिर एक किसिमको सकारात्मकता फैलाउँछ।
तर जब हामी तनाव वा रिसमा हुन्छौँ, यही ऊर्जा क्षेत्र गाढा खैरो वा कालो रङमा खुम्चिन्छ अनि यसले वरपर नकारात्मकता फैलाउँछ।
ल, अब सबभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो ऊर्जाको खेलले हाम्रो सबैभन्दा नजिकको सम्बन्ध, खास गरी दाम्पत्य जीवनमा कस्तो असर पार्छ त?
अनुसन्धानले देखाउँछ कि पतिपत्नीको ऊर्जा क्षेत्रले एकअर्कामा इन्डक्सनको जस्तै काम गर्छ। मतलब यदि एक पार्टनर तनावमा छ भने उसको नकारात्मक आभामण्डलले अर्कोलाई पनि थाहै नपाई दूषित गरिदिन्छ अनि बिना कुनै ठोस कारण झगडा र मनमुटाव सुरु हुन्छ।
अनि एउटा अझ अचम्मको तथ्य, वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भने हाम्रो मुटुबाट निस्कने चुम्बकीय तरङ्गहरू मस्तिष्कको तरङ्गभन्दा पनि कैयौँ गुणा शक्तिशाली हुन्छन् र यसले अरूलाई सिधै प्रभावित गर्न सक्छ।
समस्याको बारेमा त थाहा भयो, तर अब के गर्ने त? समाधान के छ? आफ्नो आभामण्डललाई कसरी शुद्ध र शक्तिशाली बनाउने?
चिन्ता नलिनुहोस्, उपायहरू एकदमै सरल तर निकै प्रभावकारी छन्। पहिलो हो विचारको शुद्धिकरण। हरेक दिन केवल 10 मिनट शान्त बसेर आफूलाई एक शान्त आत्माको रूपमा महसुस गर्ने अभ्यास गरौँ। दोस्रो, प्राणायाम र सूर्य शक्ति। बिहानको कलिलो घाममा बसेर गहिरो सास लिँदा हाम्रो मानवीय विद्युत रिचार्ज हुन्छ। र तेस्रो, निष्काम प्रेम। जब हामी कुनै अपेक्षा बिना प्रेम र सेवाभाव राख्छौँ, हाम्रो आभामण्डल विशाल बन्छ। यसले नकारात्मकतालाई पनि सकारात्मकतामा बदल्ने शक्ति राख्छ।
अब यो सबै कुराको सार के हो त? हामी यो विश्लेषणको सबैभन्दा गहिरो र महत्त्वपूर्ण निष्कर्षमा आइपुगेका छौँ।
एउटा कुरा सधैँ याद राख्नुपर्छ, हाम्रो वास्तविक पहिचान हाम्रो बाहिरी रूप, पद वा सम्पत्ति होइन। हाम्रो असली पहिचान त हाम्रो आभामण्डल हो। त्यसैले यसलाई सधैँ प्रेम र पवित्रताले भरिराख्नु जरुरी छ।
एक सानो जानकारी, यो प्रस्तुति गुरुदेवको साहित्य र केही वैज्ञानिक अनुसन्धानमा आधारित छ र यसको उद्देश्य शैक्षिक मात्र हो। कृपया यसलाई कुनै पनि विशेषज्ञको सल्लाहको विकल्पको रूपमा नलिनुहोला।
ल,
जानु अघि आजका मुख्य बुँदाहरूलाई फेरि एकपटक सरर हेरौँ है त। पहिलो, आभा मण्डल भनेको हाम्रो विचारलाई प्रतिबिम्बित गर्ने एक बायो इलेक्ट्रोम्याग्नेटिक क्षेत्र हो। दोस्रो, सकारात्मक सोचले यसलाई फैलाउँछ भने रिसले खुम्च्याउँछ। तेस्रो, दम्पतिले एक अर्काको आभा मण्डललाई लगातार प्रभावित गरिरहेका हुन्छन्। र चौथो, यो जानकारी मानवीय विद्युतका चमत्कारहरू पुस्तकको पृष्ठ 111बाट लिएको हो।
सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।